सुन्नु न, आज सब्जी के पकाऊँ?
जे
जे पकाए पनि नभन्नु है। यो सब्जी पकायो भने यो किन पकाएको, हिजै खाएको, यो यस्तो किन पकाएको, हिजै गरेको, यो भएन। के खान मन लाग्छ त्यही भन्नु। तपाईँलाई नाम थाहा छैन भने मैले भित्तामा टाँसिदिन्छु सबै सब्जीका नाम, हेरी हेरी भन्नु, तर यहाँ भन्नु।
कोपी र आलु पका नि त।
जान्न त लिएर आउनु, छैन।
भिन्डी होला नि त।
भिन्डी पनि छैन, जान्न लिएर आउनु।
बोडी छ होला नि त।
बोडी पनि छैन, जान्न त लिएर आउनु।
साग?
केही पनि छैन, जान्न लिएर आउनु।
अनि छ चाहिँ के त यो घरमा?
भान्टा छ।
अनि भान्डा त हिजो बेलुकै खाएको, अहिले पनि त्यही भान्डा खानु भने?
हो, अनि थाहा छ त हो, मैले बनाएर दिँदा चाहिँ भान्टा हिजो बेलुकै खाएको भन्नुहुन्थ्यो, आफू गएर पनि ल्याउन नसक्ने, अल्छे तिग्रो स्वादे जिब्रो भनेको यस्तैलाई भन्छ। तपाईँ गएर सब्जी लिएर आउने भने म पकाउँछु, नत्र तपाईँका यो उता सासुआमा
त्यही भान्डै पका, भान्डै पका, के हुनु, भान्डै खाने।
तपाईँले पो पका भन्नुहुन्छ, भरे उहाँ बाबा मम्मीले उहाँ के भन्नुहुन्छ, छोरोले के भन्ला, देवरले के भन्नु होला।
कोही केही जे त्यो पकान केही पनि फरक पर्दैन क्या पकाउनु कुरोमा।
ल्याउने बेलामा चाहिँ कोही अघि सर्नु छैन, खाने बेलामा चाहिँ मिठो मिठो चाहिएको छ। अचम्म,
त्यो भेन्डा त हिजोको जस्तो गरेर नपका, आज अर्कै तरिकाले पका कि स्वादै बेग्लै आउँछ।
एउटै सब्जीमा बेग्ला बेग्लै स्वाद निस्किँदैन। त्यहाँ गएर लिएर आउनुहुन्छ भने खान पाउनु मिठो होइन भने हिजोकै खाने, मलाई केही बोल्न पाउनुहुन्न, एक सित फाल्न पाउनुहुन्न।
जे पकाएर दिन्छस् त्यही खान्छु बाबा, पका।